डिजे टेन्ट ज्ञान नेपाल युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु। के तपाईँ डिजे सम्बन्धी काम गर्न चाहनुहुन्छ या गर्दै हुनुहुन्छ र तपाईँलाई AES power, RMS power, peak power भनेको के हो तपाईँलाई यदि थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले देखेको छु हाम्रो गाउँघरको धेरै डिजे भाइहरूलाई पिक पावर, आरएमएस पावर भन्ने कुरा थाहा छैन, त्यही भएर यो भिडियो स्पेसल्ली त्यो भाइहरूको लागि हो। र यदि तपाईँलाई यो पावरहरूको बारेमा थाहा छ भने तल कमेन्ट गर्नुहोला र यदि पछिल्लो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। क्रस ओभर किन प्रयोग गर्ने भनेर भिडियो बनाएको छु। सबैभन्दा पहिला तपाईँ यो चित्र हेर्नुहोस्, स्पिकरको चित्र हो। माथि पिक पावर 300 वाट भनेर लेखेको छ। के यो स्पिकर पक्कै 300 वाटको हो त? 300 वाटको एम्प्लिफायरले यो 300 वाट पिक पावर भएको स्पिकर चलाउँदा के हाल हुन्छ? यदि तपाईँलाई आरएमएस पावर, एइएस पावर र पिक पावरको बारेमा नलेज छैन भने यही स्पिकरलाई त्यो पसलेले 300 वाटको स्पिकर हो भनेर तपाईँलाई बेच्छ। यसरी हाम्रो गाउँघरमा धेरै डिजे भाइहरू छन् जसलाई एइएस, आरएमएस, पिक पावर भनेर थाहा छैन। र एउटा कुरा ध्यान राख्नुहोस्, तपाईँ जहिले पनि एम्प्लिफायर वा स्पिकर किन्न जानुहुन्छ भने त्यो एम्प्लिफायरको आरएमएस पावर हेर्नुहोला। आरएमएस पावर जति छ नि त्यति वाटको एम्प्लिफायर हो त्यो। र स्पिकर किन्ने बेलामा पनि त्यही आरएमएस पावर हेर्नुहोला, जति आरएमएस पावर छ त्यो स्पिकरको त्यति वाटको हो त्यो स्पिकर। र प्रायःजसो पिक पावर लेखेर बेच्छ पसलेहरू बढी पैसा असुल्नको लागि हो। त्यही कुरा चलाएको बनाउनको लागि यो भिडियो बनाइरहेको। प्रायःजसो हामी डिजेको सामान लिन इन्डियाको मार्केटमा जाने गर्दछौँ र यदि त्यो पसलेले अलिकति पनि सुइँको पायो कि यो कस्टमरलाई पिक पावर, आरएमएस पावर यानि कि डिजे सम्बन्धी नलेज कम छ भने उसले त हामीलाई एकदम लोकल सामान दिन्छ र कम वाटेजको सामानलाई बढी वाटेजको हो भनेर हामीलाई बेच्छ, बढी पैसा असुल्छ। त्यही भएर चलाएको हुनुहोस्, डिजे सम्बन्धी नलेज लिनुहोस् अनि मात्र लिन जानुहोला। र यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गरी घन्टाको बटन पनि दबाउनुहोला। यो च्यानलमा डिजे र टेन्ट सम्बन्धी भिडियो हालिरहनेछु। एइएस पावर भनेको के हो एकचोटि लाइन पढ्नुहोस् भिडियो पुस गरेर। यसमा जे लेखेको पनि यसको सिधा अर्थ के हो भनेपछि अडियो इन्जिनियरिङ सोसाइटी छ एउटा इन्डियामा, यानि कि यो वाला सोसाइटी होल वर्ल्डले मानेको छ अहिले। त्यो सोसाइटीले जो कोही अडियो प्रोडक्टलाई चेक गर्छ पहिला, त्यो चेक गरेर 4 घन्टा 8 घन्टा जति छ त्यसको नियम त्यो चेक गरेर त्यसको पर्फर्मेन्सहरू स्ट्यान्डर्ड दिन्छ र उसले भन्छ कि यो प्रोडक्टको एइएस पावर यति हो भनेर उसले मार्क दिने गर्छ। सामान्य भाषामा यसको अर्थ यही हो। र आरएमएस पावरभन्दा 1.3 गुणाले बढी हुन्छ एइएस पावर। एइएस पावर हामीलाई चाहिन्न, तर स्पिकर बेच्नेवालाले एइएस पावर लेखेर छाडेको हुन्छ। त्यो एइएस पावरलाई एक्चुअल पावरमा निकाल्नको लागि यो फर्मुला एकचोटि हेर्नुहोस् भिडियो पुस गरेर। यो फर्मुला चाहिँ एकदमै युजफुल फर्मुला हो, जहिले पनि याद राख्नुहोला। मानौ तपाईँ कुनै पसलमा स्पिकर किन्न जानुभयो र त्यो स्पिकरमा एइएस 1000 वाट भनेर छोडेको छ भने तपाईँ आफै हिसाब गरेर त्यो एइएस पावर भागा 1.3 गर्नुभयो भने त्यो आउने अङ्क नै आरएमएस पावर हुनेछ। र यही आरएमएस पावर म्याच गर्न एकदम जरुरी हुन्छ। जति आरएमएस पावर स्पिकरको छ त्यति आरएमएस पावर भएको एम्प्लिफायरले चलाउँदा एकदम राम्रो पर्फर्मेन्स हुन्छ र स्पिकर पनि जल्ने सम्भावना एकदम जिरो भइहाल्छ। एइएस पावरलाई प्रोग्राम पावर पनि भन्ने गर्छन्। एकचोटि तलको लाइन हेर्नुहोस् भिडियो पुस गरेर। 800 watt RMS equal to 1000 to 1100 AES भनेको छ। यानि कि 800 वाट आरएमएस भएको स्पिकरलाई यदि हामीले 1000 वाटको पावर दियौँ भने त्यो स्पिकर 4 या 5 घन्टासम्म मात्रै चल्छ। त्यसको डिजाइन नै यस्तै गरेको हुन्छ, उसले बढी झेल्न सक्दैन, लास्टमा त्यो स्पिकर जल्छ। त्यही भएर त्यति बढी वाटेजको आउटपुट नदिनु होला, 800 वाट मात्रै दिनु। आरएमएस पावर भनेको के हो एकचोटि भिडियो पुस गरेर पुरा लाइनहरू पढ्नुहोस्। र हामीलाई चाहिएको नै यही आरएमएस पावर हुन्छ। हाम्रो स्पिकरको 500 वाट आरएमएस पावर छ र त्यो स्पिकरलाई 500 what RMS भएको एम्प्लिफायरले चलायौँ भने त्यो स्पिकरलाई चौबिसौँ घन्टा चलाउँदा पनि केही फरक पर्दैन, त्यही पावर हो RMS power. र जहिले पनि यो RMS power amplifier र स्पिकर दुवैको पावरहरू म्याच गर्नुपर्छ। पिक पावरको डिफिनेसन एकचोटि तपाईँ पढ्नुहोस्, आफै छर्लङ्ग हुनुहुनेछ। यो पिक पावर सिर्फ 5 या 10 सेकेन्डसम्म मात्रै झेल्न सक्छ स्पिकरले र कहिलेकाहीँ मिस्टेकले स्पिकरमा लोड गइहाल्छ कहिलेकाहीँ, तर कन्टिन्युसली 5-10 सेकेन्डभन्दा बढी त्यो पावरहरू गयो भने त्यो स्पिकर जल्छ। र यो स्पिकरको चित्र हेर्नुहोस्, 300 what pick power लेखेको छ। 300 वाट भनेर यदि हामी ल्यायौँ र 300 वाटको एम्प्लिफायरले चलायौँ भने 10 सेकेन्डमा नै खलास। एकचोटि तपाईँ भिडियो पुज गरेर यो 4-5वटा लाइन पढ्नुहोस्। यो चाहिँ एकदम डिपली गएको छ हाम्रो म्युजिक एम्प्लिफायर स्पिकरको program power, power handling power, AES power के हो त्यसको एकदम डिपली डिफिनेसनहरू यसमा लेखेको छ। यसको एक्सप्लेन यदि यो भिडियोमा गऱ्यो भने भिडियो एकदमै लामो हुनेछ र यसको बारेमा छुट्टै भिडियो बनाएर एक्सप्लेनेसन राम्रोसँग गर्नेछु। अहिले चाहिँ यो आफै पढेर छर्लङ्ग हुनुहुनेछ। यो वाला प्याराग्राफ पनि एकदमै महत्त्वपूर्ण प्याराग्राफ हो, ध्यान दिएर पढ्नुहोस् भिडियो पुज गरेर। र एकचोटि म फेरि रिपिट गर्न चाहन्छु, RMS power जति छ स्पिकरको त्यति RMS power भएको एम्प्लिफायरले चलायौँ भने चौबिसौँ घन्टा लगातार चलाउँदा केही फरक पर्दैन। र प्रोग्राम पावर AES power जति छ स्पिकरको त्यति वाटेजको एम्प्लिफायरले चलायौँ भने त्यो 4-5 घन्टासम्म मात्रै झेल्छ, त्योभन्दा माथि झेल्न सक्दैन। र पिक पावर त 5-10 सेकेन्डसम्म मात्रै झेल्न। एम्प्लिफायर अन गर्नुभन्दा पहिला त्यसको भोल्युम बटन, गेन बटन हेर्नुहोला, त्यो जिरो गरेर मात्रै अन गर्नुहोला। र बन्द गर्नुभन्दा पहिला पनि त्यो gain button, volume button zero गरेर मात्रै बन्द गर्नुहोला। अनि अर्को कुरा, तपाईँको एम्प्लिफायरलाई प्रोपर पर्फेक्ट भोल्टेज दिनुहोला। 230 भोल्टेज चाहिएको छ भने 230 भोल्टेज नै दिनुहोला, त्यो स्टेबलाइजरबाट मिलाउनुहोला। र ब्यालेन्स केबलहरू युज गर्नुहोला, राम्रो वायरहरू युज गर्नुहोला र जहिले पनि गेनवाला, भोल्युमवाला, मास्टर भोल्युम कन्ट्रोल गर्नुहोला। RMS power, program power, peak power, gain button, proper भोल्टेजहरू र A1 balance cable यदि तपाईँ प्रयोग गर्नुहुन्छ भने तपाईँको सेटअप धेरै दिनसम्म पनि एकदम राम्रो कन्डिसनमा चल्नेछ। र यदि तपाईँलाई यो भिडियोको बारेमा केही प्रतिक्रिया छ भने कमेन्ट गरिदिनुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। र यदि तपाईँलाई यो च्यानल युजफुल जस्तो लाग्छ भने सब्सक्राइब गरेर घन्टाको बटन पनि दबाउनुहोला। धन्यवाद।